नमस्कार, हरित अभिवादन, जय संरक्षण। यति बेला हामी तिनाउ गाउँपालिका वार्ड नम्बर 2 दोभान गणेश टोलबाट यहाँहरूलाई तिनाउका विविध सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरूको बारेमा स्पष्ट जानकारी गराउने उद्देश्यले अब सुकेतालको पर्यटन र सुकेतालको मुख्य केन्द्रबिन्दु, त्यहाँको धार्मिक आस्थाको पनि केन्द्रबिन्दु भनेको शिव गुफा, शिव गुफा तपाईँहरूलाई हामीले अवलोकन गराउन लैजाँदैछौँ। अब केही बेरमा हेर्नुहुनेछ शिव गुफा।
ल गाइज, बाटोमा आउँदा आउँदै यस्तो राम्रो घर देखियो यहाँ। यतापट्टि पुरै चाहिँ नि जङ्गल, जङ्गलको बिचमा खेतहरू यस्तो छ। हामी त्यो माथि डाँडामा जाने भनेको, बाटो भने पुरै अफरोड छ। गाइज, हामी अगाडि बढ्दैछौँ। दोभानभन्दा अगाडि दोभान माविको पुलनिर आइपुगेका छौँ। अब यहाँबाट दोभान माध्यमिक विद्यालय हो। अफरोड, आजको यात्रा अफरोड हुने भयो। गाह्रो छ अफरोडको बाटो। आजको यात्रा अफरोड। Oh my God.
यहाँहरूलाई नमस्कार, हरित अभिवादन। आज हामी तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को यो सुकेतालमा अवस्थित यो तालको प्राङ्गणमा आइपुगेका छौँ। यो सुकेतालको एउटा ऐतिहासिक पृष्ठभूमिको कुराकानी गर्दा यो सुकी जत्रो ताल थियो। सुकी जत्रो ताल भन्नाले सुकीताल, सुकेताल हुँदा हुँदा सुकेताल भएको हो। र पछिल्लो चरणमा यो 3 रोपनी जग्गाबाट हामीले यसलाई अलिकति फेरि जग्गा किनेर अहिले यो लगभग हाम्रो 5 रोपनीको हाराहारीमा यो फैलिएको अवस्थामा छ। यहाँ मन्दिर पनि छ। यहाँ 2065 साल, 2067 सालमा सुकेताल महोत्सव, पहिलो र दोस्रो महोत्सव गरिएको थियो। आज यो सुकेतालको शिव गुफा महिला समूहले यहाँ चाहिँ दरखाने कार्यक्रम, तिजको दरखाने कार्यक्रमको आयोजना गरेको छ। यहाँको एकदम पुरानो, यहाँको बाख्रा समूहको अध्यक्ष पनि भएर काम गर्नुभएको हाम्रो पूर्ण कला गा भाउजू हुनुहुन्छ, होइन? यहाँको पर्यटन विकासको निम्ति, होमस्टे सञ्चालनको निम्ति हाम्रो केशर बहादुर गाजीले गर्नुभएको योगदान, हाम्रो जितबहादुर सर यहीँ हुनुहुन्छ, उहाँको पालादेखि नै, होइन? यसरी आज यो दरखाने कार्यक्रम छ। यो साउनको 15 गते खिर खाने पनि कार्यक्रम भएको हुनाले यहाँका महिला दिदीबहिनीहरूले जुटौँ, एउटा चाहिँ आफ्नो अब तिजको संस्कृतिलाई जगेर्ना गरौँ, दरखाने कार्यक्रम मार्फत तिजको सन्देश दिउँ भन्ने हिसाबले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यहाँहरूलाई हामी हार्दिक धन्यवाद, बधाई दिन चाहन्छौँ। संस्कृतिको संरक्षण गर्ने स्थानीयहरूले नै हो। त्यस कारणले स्थानीय महिला दिदीबहिनीहरू विशेष गरी लाग्नुपर्छ, खट्नु भएको छ, कोहीले पकाउनु भएको छ, कोहीले बाँड्नु भएको छ, होइन? यहाँ चाहिँ थाल आफै घर घरबाट ल्याउने एउटा नौलो चाहिँ चलन पनि देखेँ मैले, राम्रो लाग्यो, होइन? आफैले ल्याउने, आफैले माझ्ने, होइन? अब अरू प्लास्टिकको प्लेट प्रयोग गर्नुभन्दा त्यो आफ्नै थाल प्रयोग गर्दा राम्रो हुन्छ भन्ने हिसाबले त्यो पनि गर्नुभएको छ। अब एकछिनपछि यहाँ नाचगान सुरु भएको छ, तपाईँहरू देख्नु भएको छ, त्यहाँ नाचगान अब सुरु हुन लागिसक्यो, होइन? एउटा तिजको पर्वलाई एउटा लोक संस्कृति, एउटा गीत जस्तै यो तिजको गीतलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यहाँ लाग्नु भएको छ आजलाई। अब एकछिनपछि हामीले शिव गुफा पनि हेर्छौँ। यो ताल हो यहाँको, यहाँ मन्दिर पनि छ, होइन? यसरी सुकेताल आउनुहोस्। अब अहिले बुटवलतिर, तराईतिर बेसरी गर्मी छ, यहाँ चाहिँ एउटा शीतल छ, होइन? यो शीतलताका निम्ति यहाँको चाहिँ एउटा प्राकृतिक सुन्दरता, प्रकृतिको क्रीडाभूमिमा आउनुहोस्, रमाउनुहोस्। यहाँ होमस्टे पनि छ, यहाँ नाच्नुहोस्, एउटा आफ्नो पीर व्यथा सबै तपाईँहरूले यो ठाउँमा आएर हटाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
एकजना ल्याउन, एकजना। होइन, एकजना।
यहाँहरूलाई नमस्कार।
है अभिवादन। आज हामी तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को यो सुकेतालमा अवस्थित यो तालको प्राङ्गणमा आइपुगेका छौँ। यो सुकेतालको एउटा ऐतिहासिक पृष्ठभूमिको कुराकानी गर्दा यो सुकी जत्रो ताल थियो। सुकी जत्रो ताल भन्नाले सुकीताल सुकेताल हुँदा हुँदा सुकेताल भएको हो। र पछिल्लो चरणमा यो 3 रोपनी जग्गाबाट हामीले यसलाई अलिकति फेरि जग्गा किनेर अहिले यो लगभग हाम्रो 5 रोपनीको हाराहारीमा यो फैलिएको अवस्थामा छ। यहाँ मन्दिर पनि छ। यहाँ 2065 साल 2067 सालमा सुकेताल महोत्सव पहिलो र दोस्रो महोत्सव गरिएको थियो। आज यो सुकेतालको शिव गुफा महिला समूहले यहाँ चाहिँ दरखानी कार्यक्रम, तिजको दरखानी कार्यक्रमको आयोजना गरेको छ। यहाँको एकदम पुरानो यहाँको बाख्रा समूहको अध्यक्ष पनि भएर काम गर्नुभएको हाम्रो पूर्ण कलाका भाउजू हुनुहुन्छ होइन। यहाँको पर्यटन विकासको निम्ति, होमस्टे सञ्चालनको निम्ति हाम्रो केशर बहादुर गाजीले गर्नुभएको योगदान, हाम्रो जितबहादुर सर यहीँ हुनुहुन्छ उहाँको पालादेखि नै होइन। यसरी आज यो दरखानी कार्यक्रम छ। यो साउनको 15 गते खिर खाने पनि कार्यक्रम भएको हुनाले यहाँका महिला दिदीबहिनीहरूले जुटौँ, एउटा चाहिँ आफ्नो अब तिजको संस्कृतिलाई जगेर्ना गरौँ, दरखानी कार्यक्रम मार्फत तिजको सन्देश दिउँ भन्ने हिसाबले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यहाँहरूलाई हामी हार्दिक धन्यवाद बधाई दिन चाहन्छौँ। संस्कृतिको संरक्षण गर्ने स्थानीयहरूले नै हो। त्यस कारणले स्थानीय महिला दिदीबहिनीहरू विशेष गरी लाग्नुपर्छ, खट्नु भएको छ, कोहीले पकाउनु भएको छ, कोहीले बाँड्नु भएको छ होइन। यहाँ चाहिँ थाल आफै घर घरबाट ल्याउने एउटा नौलो चाहिँ चलन पनि देखेँ मैले, राम्रो लाग्यो होइन। आफैले ल्याउने, आफैले माझ्ने होइन। अब अरू प्लास्टिकको प्लेट प्रयोग गर्नुभन्दा त्यो आफ्नै थाल प्रयोग गर्दा राम्रो हुन्छ भन्ने हिसाबले त्यो पनि गर्नुभएको छ। अब एकछिनपछि यहाँ नाचगान सुरु भएको छ, तपाईँहरू देख्नु भएको छ त्यहाँ नाचगान अब सुरु हुन लागिसक्यो होइन। एउटा तिजको पर्वलाई एउटा लोक संस्कृति, लोक एउटा गीत जस्तै यो तिजको गीतलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले यहाँ लाग्नु भएको छ आजलाई। अब एकछिनपछि हामीले शिव गुफा पनि हेर्छौँ। यो ताल हो यहाँको, यहाँ मन्दिर पनि छ होइन। यसरी सुकेताल आउनुहोस्। अब अहिले बुटोलतिर तराईतिर बेसरी गर्मी छ, यहाँ चाहिँ एउटा शीतल छ होइन। यो शीतलताका निम्ति यहाँको चाहिँ एउटा प्राकृतिक सुन्दरता, प्रकृतिको क्रीडाभूमिमा आउनुहोस्, रमाउनुहोस्। यहाँ होमस्टे पनि छ, यहाँ नाच्नुहोस्, एउटा आफ्नो पिर व्यथा सबै तपाईँहरूले यो ठाउँमा आएर हटाउनुहोस् भन्न चाहन्छु। धन्यवाद। तल डोलसम्म यहाँदेखि धेरै गाउँहरू बस्तीहरूमा सिँचाइ गर्दै आइरहेको यो सबैको एउटा अन्नको एउटा भण्डार निर्माण गर्ने, उत्पादन गर्ने एउटा मूल थलो हामी क्षेत्रमा आइपुगेका छौँ। यसलाई उट्टो खोला भनिन्छ र यो उट्टो खोलाको केही अब हामी लगभग 15 मिनट पर पैदल हिँड्यौँ भने हामी यहाँ शिव गुफा भन्ने प्राकृतिक रूपले शिवको एउटा गुफा यहाँ देखिन्छ। शिवको आकृति, शिव लिङ्गहरू भएका सबै कुराहरू यहाँ देखिन्छ। हामी त्यो यो साउनको बेलामा शिव भक्तजनहरू, शिवका अनुयायीहरूले, शिवलाई पूजा गर्नेहरूले यो ठाउँ हेर्न पर्छ र यो ठाउँ आएर शिवको एउटा क्षेत्रलाई तपाईँहरूले दर्शन गर्यो भने पुण्य प्राप्त हुन्छ भन्ने एउटा मान्यता पनि छ। त्यो ठाउँ हामी देखाउन लागिरहेका छौँ। अब यहाँ सुरु हुन्छ हाम्रो पहिलो।
अहिले हामी शिव गुफा जाने बाटो हिँड्दैछौँ। खै साथीहरूले त 10-15 मिनट भन्नुहुन्थ्यो, तर 15 मिनट भइसक्यो यो जङ्गलको बाटो हिँडेको। अझै कति टाढा हो केही थाहा छैन। बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। उहाँ साथीहरू जङ्गलमा अगाडि पुगिसक्नुभयो। यसरी जङ्गलको बाटो शिव गुफातिर लम्किँदैछौँ हामी। हेरौँ शिव गुफा कस्तो छ, त्यहीँ गएपछि बल्ल थाहा होला।
ओ साथीहरू अगाडि पुगिसक्नु भएको छ।
हामी अब यो शिव गुफाको नजिक नजिक आइपुगेका छौँ। तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को सुकेताल र माराबासको एउटा सङ्गम स्थल यो हाम्रो उटुवा खोलाबाट यो विभिन्न किसिमका झाडीहरू पन्थ्याउँदै हामी अप्ठ्यारो बाटो पहिल्याउँदै चिप्लो बाटो हामी लड्दै पड्दै उकालो चढिरहेका छौँ। शिव भगवान वास्तवमा एकदम डाँडा काँडामा बस्नुहुन्छ भन्ने कुराको एउटा उदाहरण हो यो। सजिलो ठाउँमा गएर अनि सम्भव ठाउँहरूमा फाँटहरूमा गएर शिवलाई प्राप्त गर्न सकिन्न। शिवलाई पाउन यस्तै अनकन्टार पहाड पर्वतहरूमा पुग्नुपर्छ, डाँडाहरूमा जानुपर्छ, ओडारहरूमा शिवले ध्यान गरेको ठाउँहरूमा तपस्या गरेको ठाउँमा पुग्नुपर्छ भन्ने कुराको यो एउटा नमुना हो। हामी यसरी यो अनकन्टार जङ्गलमा यति बेला न गाई बाख्रा चराउन मान्छेहरू आछन्, न चाहिँ यहाँ कुनै व्यक्तिहरू घाँसपात गर्न आछन्। त्यस्तो चाहिँ एउटा अनकन्टार जस्तो ठाउँमा होइन मान्छे हिँडेको टोपहरू पाइलाहरू पनि यहाँ छैन। पन्छाउँदै पन्छाउँदै यसरी झाडहरू फाँड्दै यसरी गर्दै हामी हिँड्नुपर्ने अवस्था आइपुगेको छ। यही उट्टो खोलाको सिरानमा अहिले तपाईँले देख्न सक्नुहुन्छ। बडो मुस्किलले श्वास फेर्न पनि यहाँ गाह्रो भइरहेको छ अहिले उकालो चढ्दाखेरि। अनि बल्ल धर्म हुन्छ होइन, बिस्तारामा बसेर किताबको पाना पल्टाएर टिभीमा हेरेर प्राप्त हुने होइन। यसरी हिँड्नु पर्यो, उकाली ओह्राली धाउनु पर्यो, यसरी होइन बाटो कहाँ छ भनेर पन्छाउँदै हिँड्नु पर्यो। अनि बल्ल शिवको एउटा भक्तिहरू, शिवले गरेका तपस्याका ठाउँहरू हामीले होइन चुम्न सक्छौँ, भेट्न सक्छौँ। अहिले हामी यसरी आइरहेका छौँ, हिँडिरहेका छौँ होइन, उकालो चढिरहेका छौँ। यो अगाडि साथीहरू हाम्रो दिपबहादुर चौधरी सरको टिम यहाँ, उहाँको परम मित्र रूपन्देही तरङ्गेबाट गरुन गाई आउनु भएको छ। अहिले हामी चार थान मान्छे यसरी उकालो चढिरहेका छौँ। होइन।
हाई गाइज, यसरी झरनाहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। लगभग 20 मिनट जङ्गलको बाटो हिँडेपछि यस्तो रमणीय स्थान, यस्तो गुफामा आइपुगेका छौँ। जय शम्भो, जय भोलेनाथ। शिव महिमा गाएर सकिँदैन। शिव दर्शन पाउनलाई केही कठिनाइहरू अवश्य पनि गर्नुपर्छ। के छ राजेश सर?
यहाँहरूलाई फेरि पनि नमस्कार, हरित अभिवादन, जय संरक्षण, जय प्रकृति। आज हामी तपाईँहरूलाई यो उट्टो खोला तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को सुकेताल र माराबासको यो सिँचाइको मूल केन्द्र, मूल एउटा खोलामा आइपुगेका छौँ। अब हेर्नुहोस् त, यो मिनी डेभिड फल, पातले छाया पोखराको डेभिड फलभन्दा कम छैन। हेर्नु यसको फोर्स, यसको शक्ति होइन, पानी शक्ति हो, पानी जीवन हो, पानी ऊर्जा हो भन्ने कुरा यो यसको फोर्सबाट देखिन्छ। यहाँबाट हामीले लघु जलविद्युत उत्पादन गर्न पनि सकिन्छ। यो सधैँभरि पानीको मूल यत्तिकै रहिरहने। आहा, प्रकृतिको ठुलो भूमिमा हामी आइपुगेका छौँ। यहाँ आएर स्नान गर्न पाउँदा, हर हर महादेव भन्न पाउँदा आज सबैको मन खुसी भयो होला। हाम्रो त खुसी छ। यसरी यो खोलामा, यो नालामा, यो बर्खाको समयमा यसरी पैदल हिँडेर प्रकृतिको क्रीडाभूमि तपाईँहरूलाई देखाउन पाउँदा हामीलाई पनि आनन्द लागिरहेको छ। बडो मुस्किलले यो शिव गुफामा आइपुगेका छौँ। यो सुकेताल र माराबासको सङ्गममा रहेको यो शिव गुफा एउटा परम्परागत दृष्टिकोणले असाध्यै एउटा यहाँका नागरिकहरूको आस्थाको केन्द्रबिन्दुलाई हेर्नु। यसरी टप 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 पानी नआएको बेला पनि पानी यसरी चुहिरहेको छ। हेर्नुहोस्, यहाँभित्र गुफा छ। अहिले हामी केही बेरमा यो गुफामा प्रवेश गर्नेछौँ, यहाँहरूलाई देखाउनेछौँ। यो आउनलाई अलिकति अप्ठ्यारो छ, गाह्रो छ। सामान्यतया डराउने मान्छेहरू यहाँ आउन सक्दैनन्, किनभने धेरै दुःख कष्ट झेलेर यहाँ हिँड्नुपर्छ होइन। यो भिड हो, लोक्यो भने तलै पुगिन्छ, ज्यानको परवाह नगरिकन।
जय शम्भु,
जय शम्भु भन्दै हाम्रा युट्युबर चोक सिलवाल सहित हामी यहाँ आइपुगेका छौँ।
जय भोले। ओ ल, अँध्यारो छ तर पनि शिव गुफा, शिवलिङ्ग यहाँ स्थापित भएको देखिन्छ।
ल हेर्नुहोस्, शिवको ल हेर्नुहोस्, ल अलि अझ जानुहोस्, अलि माथि जानुहोस्। त्यहाँ एकदम ल हेर्नुहोस् त, वास्तवमा शिवको
वासस्थान।
वासस्थान, शिवको तपोभूमि। ल हेर्नुहोस्, यस्तो ठाउँको हामीले प्रचार गर्नुपर्छ। यो ठाउँ अहिले ओझेलमा परिरहेको छ। यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रचार प्रसार गर्ने हामीले अनि पर्यटकहरूलाई भित्राउन सक्यौँ भने वास्तविक हामीले हलेसी महादेवको जस्तै भित्र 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 मन्दिर जसरी त्यहाँ छ त्यस्तै यहाँ हेर्नुहोस् तपाईँहरूले होइन। हामी आहा आहा।